पूर्वपट्टि रहेको बरन्डामा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रमअनुसारको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। भयो, यति हो।
प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरू चौरपक्षमा प्रदेश सभाको
अझ पढिदिउँ।
उहाँहरू जान थाल्नुहुन्छ।
ए यो
त्यहाँ होइन, उताबाट भनेको छ, त्यहाँ होइन, उता हो के त्यो दक्षिणबाट
भनेपछि पर्दैन।
यो
हजुर,
के प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू प्रवेश सभाको भवनको दक्षिणपट्टिको प्रवेशद्वारबाट प्रवेश गरी सभाभवनको पूर्वपट्टि राखिएको
त्यो होइन, त्यो
हुन्छ भन्ने उहाँ
हुन्छ भन्ने
हुन्छ। मानबहादुर रावलको प्रस्ताव
मानबहादुर रावलको प्रस्ताव माफ गर्ने हुन्छ भन्ने प्रस्ताव प्रवेशद्वारको गरी भवनको पूर्वपट्टि राखिएको
मानबहादुर
मानबहादुर।
यता
हुन्छ भन्ने, हुन्न भन्ने, हुन्न भन्नेलाई हुन्न भन्ने,
अच्छा, हुन्न भन्ने पक्षमा मान्य सदस्यहरू प्रदेश सभा भवनको पूर्वपट्टिको ढोकाबाट प्रवेश गरी हुन्न भन्ने गरी सभा भवन पछाडि
हुन्न भन्ने यता, हुन्छ भन्ने उता, हुन्न भन्ने यता, हुन्न भन्ने यता। प्रस्तावको पहिलो प्रस्तावको
पूर्वपट्टि बरन्डामा राखियो।
पठाइदिउँ न त्यो मान्छे बाहिर, उता त्यो भयो।
हाम्रो उस छ नि, उसको हामीले दिएका थियौँ नि सहुलियतको लागि, राख्थ्यौँ नि त सहुलियतको मान्छेहरू।
हजुर, उता कहाँ गयो त्यो हाम्रो उता बाहिर हुनु है यो। ए उहाँहरू तपाईँहरू के मर्यादा पालन
उहाँ हुन्छ हुन्न भन्ने बताइदिनु भयो।
भनिदेऊ न, हुन्न भन्ने यता र
हुन्न भन्ने यतापट्टि, हुन्छ भन्ने अगाडिपट्टि,
पहिलो प्रस्ताव
हुन्न भन्ने यो हाम्रो
हुन्न भन्ने पूर्वपट्टि
यो उनको हाम्रो मानबहादुर रावलको पक्षको हुन्न भन्ने यता, हुन्छ भन्ने उता मानबहादुर रावलजीको पक्षको, यो रावलजीको पक्षको दुईचोटि
मान्ने, हुन्न पहिलो प्रस्तावमा
यो पहिलो प्रस्ताव मानबहादुर रावलको प्रस्तावमा
ए त्यो तिनीहरू छन् नि, ओ केशव दुईजनाको हो, केशव केशव त्यो सबै हटाउनु केशव,
उहाँहरूलाई बाहिर
बाहिर ऊभन्दा बाहिर निकालिदिउँ न उहाँहरूलाई। त्यो दुईजना के त्यो पासवाला सबै बाहिर
हुन्छ भन्ने मानबहादुर रावलको पक्षमा हुन्छ भन्ने
बाहिर निकाल्दैन, कोही पनि
हुन्छ,
हुन्छ भन्ने पक्ष मान्य सदस्यहरूले प्रवेश भवनको दक्षिणपट्टिको प्रवेशद्वारबाट प्रवेश गरी भवनको पूर्वपट्टि राखियो मान्य सदस्यको वर्णक्रमानुसारको नामावलीमा दस्तखत वालमा दस्तखत गर्ने।
यतापट्टि पूर्व
तिमीहरू के
हुन्न भन्ने मान्य सदस्यहरू
उनीहरूले गइसक्यो।
हुन्न कस्तो कस्तो
कुन चाहिँ
बाहिरको रजिस्टर बाहिरै हुन्छ, बाहिर रजिस्टर
त्यहीँ हुन्छ यसमा।
बाहिर के हुन्छ, के हुन्छ?
बाहिर हुन्छ,
यो ढोका खोल्न मिल्दैन हजुर,
यो मिल्दैन, यो ढोका हुँदैन, यो हुँदैन, होइन खोल्ने होइन, यो खोल्ने होइन, त्यो उहाँले रोक्नुपर्ने हो, हजुर उहाँले रोक्ने हो, उहाँले रोक्ने हो त्यो कुराहरू।
यो ढोका खोल्न मिल्दैन, यो ढोका खोल्न मिल्दैन।
थाहा पाइरहेको।
अब हामीले बिचमा बोल्नु हजुरले उहाँले हजुरले दिने हो आदेश,
ल ल ल म रोक्नु
हामीले सभा सञ्चालनले बोल्नै मिल्दैन।
हामीले बिचमा हजुरले गर्नु पऱ्यो, हजुरको निर्णय हो
यहाँ जोड छ।
एकछिन यो भनिसकेपछि 3 मिनट मत सच्याउन 3 मिनट भन्नुभयो होइन हजुर?
त्यो होइन।
पछि अनि दुईवटा मिनटको डेट खोल्न आदेश दिने, पछि आदेश हुने भयो।
चुप्पुल लगाइदिनु
यो सङ्ख्या कति हो भन्ने यकिन गरेर आउनु पऱ्यो। यो 52 होइन क्या हजुर, 52 छैन होइन, यो 52 लेखियो होइन, त्यो सङ्ख्या यकिन।
ल बुझ्यो। सङ्ख्या कति कसले गर्ने, एकछिन कसरी गर्ने सङ्ख्या
हजुर। सङ्ख्या हाम्रो टोटल अहिले त्यहाँ उ गर्छ, लिएर आउँछ, लेखेर ल्याउँछ,
हाजिर हाजिर
लेखेर होइन उ गरेर त्यहाँको त्यो रिजल्ट
लेखेर ल्याउने भन्ने सुरु भने
त्यहाँको अहिले आउँछ।
उ गरेको ल्याउँछ,
हजुर हजुर, त्यहाँ अहिले आउनु सिद्धिएपछि ल्याउँछ, ल्यायो।
लिएर आउँछ। लिएर आएपछि अनि हामीले यो यसमा जनाउँछौँ।
त्यहाँ के
त्यो अहिले त अनि पछि हो त्यो।
सबै आइसकेपछि
होइन, यो तपाईँहरू सिग्नेचर भेरिफाई कसरी गर्नु? किनभने तपाईँहरूको रजिस्टर यो बाहिरको जुन अघिको रजिस्टर छ नि, त्यो कहाँ छ तपाईँको? त्यो यहाँ मगाउनु पऱ्यो होइन, त्यहाँ त भेरिफाई गरेर पठाएको हुन्छ नि त भित्र, होइन? र त्यहाँ सिग्नेचर नभएको तर यहाँ सिग्नेचर भएकोलाई कसरी भेरिफाई गर्नु?
होइन, सिग्नेचर त यहाँ पहिला हाजिरी हुन्छ।
हो, त्यो हाजिर ल्याउनुहोस् न, मगाइहाल्नुहोस्, तुरन्तै मगाइहाल्नुहोस्, तुरन्तै ल्याउनुहोस् त्यो हाजिर।
हाजिर
सभामुखजीले भन्नुभयो
हुन्छ।
त्यो ल्याएर यहाँ राख्नुपर्छ तपाईँले।
गेटतिर गएर सबै हल्ला गरेर यहाँमा यो हाजिरी भएको लिस्ट कहाँ हुन्छ त्यो?
अहिले ल्याउनु,
बाहिर हाम्रो अफिस कर्मचारीहरूसँग छ, कर्मचारी।
त्यो छिटो ल्याउनु भन्नु।
सिस्टममा जानु पऱ्यो नि। त्यहाँनिर कल्पना त्यो अरू ल्याएको यहाँ त्यहाँ त जसले जसको नाममा सिग्नेचर गरेको पनि भयो नि। त्यो हाजिरीमा
त्यो त यता
त्यो यहाँ मगाइराख्नु पऱ्यो भन्नु खोजेको हो। त्यो मगाइराख्नु पऱ्यो हो।
भनेर पनि
होइन, त्यहाँ छोराछोरी थिएन भने तिमीले
बसेर।
सिग्नेचर गरेपछि यहाँ राम्रो होइन कि त्यो बाहिर जाने नदिनेहरू त्यो हो।
त्यो हाजिरको आयो।
बाहिर पाँचजनाको हाजिर छैन होला है, किनभने अघिको सेसनमा उहाँहरू आउनुभएको थिएन।
पाँचजना अब्सेन्ट छ। सचिवजी, तपाईँको फर्स्ट सुन्नुहोस् न, सचिवजी सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, यहाँ कुरा सुनौ न। औ सचिवजी,
हाजिर यति भएको अनि यहाँ कसरी
तपाईँ फेरि गर्नुहोस् न त्यो। सचिव सुन्नुहोस् न, सचिव, ओ सचिव, बिहान यो जस्तै तपाईँको लागि बिहान फर्स्ट सेसनमा 4-5 जना थिएन नि, पहिलो उसमा थिएन त यहाँ सङ्ख्या कसरी
पहिले उसमा
सभामुख महोदय,
भयो?
पहिले
यो हेर्दै गर्नु होला, बाहिर हस्ताक्षर भइसकेको मान्छेहरू यो टोलको मान्छेहरू गेटमा गएर हिँडिदिनु भएन नि, सबैलाई भित्र बोलाउनु पर्छ।
है, त्यो त यो हाम्रो यो ऊ भएपछि प्रक्रिया पुरा भएपछि
हल ल
होइन,
अब यो दुईटै प्रवेश सँगै विभाजनको सङ्कलन गर्ने भएको छ।
51 हुनु पऱ्यो।
कृपया भित्र सांसद प्रदेशसभा सदस्यहरू हलभित्र प्रवेश गर्नु म अनुरोध गर्दछु। ल कुरा सुन्नुहोस् त सचिवजी, अब बोलाउनु पऱ्यो नि त्यो पछि मिल्दै रहेछ क्या, बोलाउनु त पऱ्यो नि त, त्यो मिल्दै रहेछ कि त्यो यहाँ के गर्नुपर्छ भन्नुहोस्
हजुर, एकैछिन उहाँहरूलाई हुन्छ। ढोकाको होइन, यहाँ छ त ढोकाको, यहाँ हाम्रो छ ढोकाको त्यहाँ छ त, यता त खुल्दैन,
के यहाँसम्म भन्नु
होइन, मान्छे ल्याएर आउनु
जुनबाट गयो त्यहीबाट हो। त्यो मानव आदर यतै यहीँ छ त,
तपाईँ चाहिँ आएर
यहीँबाट सुरु हुने भयो।
मूल ढोका यो ढोकाहरू सबै ढोका
कहाँबाट
यहाँबाट
सबै ढोका खुला सबै ढोका खुला
हजुर सबै सबै हो र।
होइन।
एकैछिन पर्नु न, यो अब प्रमाणको अनुसार भयो होइन। मान्य अब यो यहाँदेखि सुरु भयो, 16देखि होइन, 16देखि
त्यो ढोका खोल्ने
ए यहाँ खोल्न आदेश दिन्छु भने
खोल्न आदेश दिएर त्यो 16बाट
कहाँ खोल्ने? यो खोल्ने आदेश छ कि खोल्ने आदेश यो हो नि त।
आदेश दिएर
16बाट
ए यहाँ त अब यो खोलेपछि गर्ने हो।
त्यहाँ लेख्नु पऱ्यो नि त। यो हाम्रो उहाँलाई यहाँ लेखेर दिनु पऱ्यो नि त, त्यो चाहिँ
ए ल छ बन्द गरेको प्रवेशद्वार खोल्ने यो।
अब यो होइन, एकैछिन त्यो
अहिले आदेश दिने, ढोका खोल्न आदेश दिनु।
ल मान्य सदस्यहरू, बन्द गरेका प्रदेश सभा भवन परिसरमा रहेका दुईटै मूल गेटहरू खोल्न आदेश दिन्छु।
यो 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 दिनु पऱ्यो नि त।
बाहिर हस्ताक्षर भएको आइसक्यो, यहाँ आइसक्यो।
आइसक्यो, सबै आइसक्यो। त्यो ढोका खोल्ने
मेन गेट त होइन होला नि, फेरि मेन गेट
होइन,
यही गेट,
चाहिँ बन्द गर्नु भन्नु।
मेन गेट त होइन, त्यो उहरू हो कि
यो मूल गेट किन? मूल गेट यही हो।
हजुर, मूल गेट
मूल गेट त्यही हो नि, त्यही हो नि।
कति हो?
यो प्रस्तावको प्रस्तावको विषयमा 23 जना,
उताको
23 जना।
23 होइन, 23
बन्द गर्नु यताको बाहिरको।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 23 होइन, 54% 23 जना। 2 प्रस्तावको विपक्षमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27।
फर्स्ट सेसनमा यिनीहरूको 4-5 बसाइ खाली थियो।
हजुर
पहिले हाम्रो जो बसाइ थियो, जो हामी स्थगित गर्नुभन्दा पहिले अनुपस्थित थिएन होला नि त।
आउनु
त्यो हाजिर कुन बेला यतापट्टि
हाजिर त्यही बेलाको होला, हाजिर गरेर भित्र नछिरेको होला नि।
होइन,
किनभने पक्षमा कम भयो, विपक्षमा बेसी भयो, अनि यो भयो पक्षमा जम्मा 23मा फरक पऱ्यो। पक्षमा 23 भयो, 13 विपक्षमा।
सबै पढ्नु पऱ्यो नि माथिदेखि।
सिग्नेचर भेरिफिकेसन कसरी गर्ने? रजिस्टर ल्याउनुहोस् त पछि गरेर अझ फेरि सिग्नेचर भेरिफिकेसन कुरा आउँछ।
हाजिर भएको रजिस्टर होला नि।
उक्त प्रदेश सभा तत्काल काङ्ग्रेस सदस्यले बहुमत नभएकाले मान्य महाराज सभाको महासभाले मान्य राख्नुपर्छ। तत्काल काङ्ग्रेस सदस्यले बहुमत हुन नसकेर अस्वीकृत भएको घोषणा गर्दछु।
त्यो त त्यो उनीहरूले अहिले गरेको रजिस्टर पनि ल्याउनुहोस् न। यो हजुर,
त्यो हाजिर गरेको हाजिर गरेको
योभन्दा अहिले दस्तखत भएको
अहिले यही हो।
यही हो।
अहिले जुन मान्यज्यूहरूले पक्ष र विपक्षमा गएको यो मानिसहरू पक्षमा मतदान गर्नुभएको
यो बिहानको होइन,
यो अहिले निर्वाचन भयो।
बिहान पनि पाउँछ, सभा चलिराखेको अवस्था छ।
बिहानको खोजेको सुरुको
बिहानको खोज्दै थिएँ नि, त्यो रजिस्टर ल्याउ भन्दै थिएँ।
हुन्छ।
हाजिरी त यहाँ छ, हाजिरी
हाजिरीबाट हेर्नुहोस्, यो सिग्नेचर कस कसको छ मिलाउनु, यो सिग्नेचर ट्याली गरौँ न, अनलाइन खोल्नु हुन्छ नि। त्यो यता ठिक छ, 2 नम्बर पनि ठिक छ,
3 नम्बर
ठिक छ,
4 नम्बर
4 नम्बर,
यहाँ
ए 4 नम्बर
होइन, 5 नम्बर, 5 नम्बर के होला? 5 नम्बर के होला?
कैलाश
6 नम्बर,
6 नम्बर,
7 नम्बर, 7 नम्बर, 9 नम्बर, 10 नम्बर,
9 नम्बरको हो,
9 नम्बर होइन, 10 नम्बर होइन, 10 नम्बर
त्यो
होइन, 11 नम्बर, 12 नम्बर, 12 नम्बर 12 नम्बर होइन, 13 नम्बर, 13 नम्बर यता,
12 नम्बर, 13 नम्बर यहाँ पनि छ,
13 नम्बर यहाँ
यो 13 हाजिरमा छ।
13 नम्बर यहाँ हुनुहुन्छ नि त,
ए
13 नम्बर यहाँ हुनुहुन्छ होइन, 13 नम्बर, 14 नम्बर यहाँ होइन, 15 नम्बर होइन है, 15 नम्बर, 16 नम्बर, 17 नम्बर होइन,
अटेन्डेन्स रजिस्टर यहीँ राखिराख्नु होला है,
यहीँ बस्छ। यो हाजिरी यहीँ बस्छ।
आज यहीँ राखौँ।
यो दुईवटा
दुईवटा रजिस्टर पछि जरुरत पऱ्यो भने राख्नु, यहीँ राख्नुपर्छ,
यसलाई पनि
यहीँ राखौँ। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषित गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 50 रहेको छ। प्रस्ताव पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 23 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 27 मत र मतदानमा सहभागी नभएको सङ्ख्या जम्मा 2, 1 मोबाइल मत रहेको छ। मान्य प्रदेश सभा सदस्य श्री मानबहादुर रावललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 23 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले मान्य मानबहादुर रावललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी माननीय मेघराज खड्काले राख्नुभएको प्रस्ताव तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत पुग्न नसकेको हुँदा अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य प्रदेश सभा सदस्य श्री भीमबहादुर भण्डारीलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, म 5 मिनट जनाउ घन्टी यो बजाउनु पर्छ घन्टी,
पर्छ।
5 मिनट जनाउ घन्टी बजाइनेछ। ल, 5 मिनट घन्टी बजाउनु, घन्टी सबै यही भित्रै छन्, नबजाए पनि
यो जनाउ घन्टी किन?
हजुर। 5 मिनट दिनु।
अर्को प्रस्ताव निर्णय प्रस्तुत गर्नु।
ए, अर्को प्रस्तुत गरेको हुनाले दोस्रो प्रस्ताव भीमबहादुर भण्डारीजीको प्रस्तावलाई प्रस्तुत गरेको हुनाले त्यो जनाउ घन्टी 5 मिनट उहाँले
अर्को घन्टी छ यहाँ,
अब घडीमा त म हेरिरहेको छु, घडीमा त 1 मिनट भइसक्यो तपाईँको घन्टी।
अर्को घन्टी, अर्को 5 मिनट हेर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि मलाई।
मतदान कन्टिन्यू गर्ने हो भने त अर्थ भएन। अलग होस् चाहे एउटै होस्, कन्टिन्यू भयो कि तपाईँको ब्रेक गर्ने होइन, तपाईँको जनाउ घन्टी लगाउन मिल्यो।
यसबाट गर्दै पनि हुन्छ क्या, यो छ नि, यो घन्टी उयो छ नि, यो बेलबाट योबाट हुन्छ नि, त्यसलाई गरौँ न। ठिक
नै भइरहेको छ घन्टी।
त्यसबाट त्यो हुन्छ कि
अनि एक मिनट बाँकी छ, जम्मा एक मिनट बाँकी छ। मैले हेरिरहेको छु, राख्नुहोस् घन्टी, मैले हेरिरहेको छु। लगभग आधा मिनट बाँकी छ। मैले त्यो ठिक्क आधा मिनट बाँकी छ। कहाँ यो होइन। अब म प्रदेशसभा भवन परिसरमा रहेका बाहिरबाट प्रवेश गर्ने र बाहिर निस्किने दुईवटै मूल गेट बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मान्य जानकी आयर बमले पेश गरेको प्रदेश सभा सदस्य श्री भीमबहादुर भण्डारीलाई सभामुख पदमा निर्वाचन गरियोस् भन्ने प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू प्रदेश सभा भवनको दक्षिणपट्टिको प्रवेशद्वारबाट गई पछाडि पूर्वपट्टिको बरन्डामा प्रवेश गरी त्यहाँ राखिएको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्यहरू प्रवेश भवनको पूर्वपट्टिको ढोकाबाट प्रवेश गरी त्यहाँ राखेको मान्य सदस्यको वर्ण क्रमानुसारको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। 26 क यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरू प्रवेश सभा भवनको दक्षिणपट्टिको प्रवेशद्वारबाट प्रवेश गरी सभाभवनको पूर्वपट्टिमा राखिएको मान्य सदस्यहरूको वर्णक्रमानुसारको नामावलीमा दस्तखत गर्न महलमा दस्तखत गर्नुहोला। ख यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू प्रवेश सभा भवनको पूर्वपट्टिको ढोकाबाट प्रवेश गरी सभाभवन पछाडि पूर्वपट्टि रहेको बरन्डामा राखिएको मान्य सदस्यहरूको वर्णानुक्रमानुसारको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
फेरि भन्नु,
के अझ फेरि
अब पक्षमा हुने चाहिँ पूर्वपट्टि दक्षिणपट्टिकोबाट जानु।
ल पक्षका मान्य सदस्यहरू प्रवेश सभाको भवनको दक्षिणपट्टिको प्रवेशद्वारबाट पछाडि गई पूर्वपट्टिको बरन्डामा प्रवेश गरी त्यहाँ राखेको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। यो भीमबहादुर भण्डारीको पक्षमा। र विपक्षमा हुने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरू प्रदेश सभा भवनको पूर्वपट्टिको ढोकाबाट प्रवेश गरी त्यहाँ राखेको सदस्यको वर्णानुक्रमानुसारको नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
आज यो त्यो एकैछिन त्यो पनि गयो
हो।
त्यही त एमसीको अलिक पावर राख्नु पर्यो, त्यो त काटेर गइहाल्यो नि अहिले।
एमसी।
अच्छा, उहाँले विजय भएपछि के गर्नुपर्छ?
हजुर।
विजय भएपछि के गर्नुपर्छ? अब लगभग विजय।
मान्य सदस्यहरू, बन्द गरिएका प्रवेश सभा भवन परिसरमा रहेका दुईटै मूल गेटहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषित गर्दछु।
हाजिर हाजिर होइन, हाजिर रुजु गर्नुपर्छ।
चेक रुजु गरौँ।
हस्।
8 नम्बर,
9 नम्बर, 10 नम्बर, 11 नम्बर, 10 नम्बर, 10।
10 नम्बर त्यहाँ 11